आज यो प्राङ्गारिक बजारमा कुरिलो ल्याउनु भएको छ। कतिमा खेती छ हौ तपाईँहरूको कुरिलो?
हाम्रो चाहिँ यो एउटा पहिले सहकारीले बिरुवा उत्पादन गरेर अहिले 10 कट्ठा जतिमा छ।
10 कट्ठा जतिमा छ।
हजुर, यो 7 वर्ष भइसक्यो यो लगाएको।
कति भयो लगाएको? अब अनि अहिले कसरी उत्पादन भइरहेको छ? कट्ठाको कति उत्पादन भइरहेको?
अहिले कट्ठाको राम्रोसँगले त्यसलाई मलजल पुर्यायो भने चाहिँ 10 केजीसम्म पनि हुन्छ, नभए पनि 6, 7, 8 केजीसम्म दैनिकै निस्किन्छ कट्ठाको।
दैनिक निस्केर कति दिनसम्म, कति महिनासम्म निस्किन्छ?
यो चाहिँ तपाईँलाई चैतदेखि निस्किन सुरु गरेको असोजसम्म निस्किन्छ। बिचमा धेरै वर्षा भयो भने साउनमा अलिकति कम उत्पादन हुन्छ, नभए असोजसम्म निस्किन्छ। यो जाडोमा चाहिँ निस्किँदैन।
चैतदेखि असोजसम्म हरेक हप्ता कट्ठाको 10 किलोको दरले निस्किरहेको छ।
हजुर, हप्ता होइन सर, दैनिक, दैनिक सर।
ए, दैनिकको 10 किलोको दरले निस्किरहेको छ भने धेरै पो निस्किन्छ।
हजुर सर, दैनिक।
कतिमा बेचिरहनु भएको छ?
यो चाहिँ हामीले गोर्खामा दिँदैछौँ अनि धरानतिर लाँदैछौँ। यो चाहिँ हाम्रो ठेकै हुन्छ। यो काठमाडौँतिरबाट पनि आउनुहुन्छ यो कुरिलो लिनको लागि। राम्रो छ यसको बजार चाहिँ।
कसरी बेच्नु भएको छ?
400 रुपियाँ केजी।
400 रुपियाँ किलोमा बेचिरहनु भएको छ।
हजुर हजुर सर, एकदम सर।
रमाएका छन् किसानहरू?